को छालामा स्यालका रझाई। अहिले एकल जातीय तपाईको सरकारले एकल जातीयहरूले जुन एउटा देश बर्बाद पारेका छन्, होसियार हेर्नुहोस्, नमरिसुन् तपाईको 100 वर्ष जमिन रहे पनि नमनिरै रहन्छ। यी खाते पाते बन्दुक देखेर डराउनेहरू यिनका बाउले नसमाते न बाजेले समाते, यिनीहरू चाहिँ कलमले अहिले तोप पड्काएर पृथ्वीनारायण शाहलाई जुन तपाईँको गाली बेइज्जती गरिरहेछ, यी तपाईँका नामर्दहरू तिमीहरूलाई धिक्कार छ। किन कम्युनिस्टलाई उन्मूलन गर्नुपर्छ भने जुन देशमा गरिब हुँदैन, जुन देशमा तपाईँको दासत्व हुँदैन, त्यहाँ कम्युनिस्ट बाँच्दैन। कम्युनिस्ट भनेको तपाईँको फोहोरको डङ्गुर हो, त्यहाँ झिङ्गा भन्कन्छ। यो कम्युनिजम भनेको झिङ्गा हो, गरिबी नभइकन झिङ्गा भन्कँदैन। त्यो भएको हुनाले यो देशमा बिफोर उन्मूलन भयो, चन्द्र शमशेरले दासत्व उन्मूलन गरे, सती प्रथा उन्मूलन गरे, यो देशमा यो कम्युनिजम उन्मूलन गर्नुपर्छ। त्यसपछि पृथ्वीनारायण शाहको इतिहास बच्छ यहाँ। यो देशको तपाईँको धर्म बच्छ, संस्कार बच्छ, संस्कृति बच्छ, तपाईँको मन्दिर बच्छ। यो देशमा मार्क्स भन्नेले के गर्यो, यो देशमा माओले के गर्यो, यो देशमा लेनिनले के गर्यो? लेनिन र माओको नाममा, मार्क्सको नाममा जन्मेको प्रचण्डे बाबुराम यिनले के गरे, खड्गप्रसाद ओलीले के गर्यो? हेर्नुहोस्, यो आक्रोश होइन, ठिक छ। इतिहास भनेको कालो हुन्छ, गोरो हुन्छ, खैरो हुन्छ। खैरो भनेको प्रमाणित हुन नसकेको कुरा हो, ब्ल्याक एन्ड व्हाइटमा हुन्छ इतिहास। प्रमाणित हुन कुरो ग्रे भन्छ, खैरो हुन्छ। तर यिनीहरूले इतिहास बोलेर मै ठुलो, मै जान्ने, मै सुन्ने, मनै नेपाल, I am the state भन्ने यी अफिमहरू यिनले गर्दा अहिले हाम्रो देशको इतिहास, हाम्रो धर्म, संस्कार, संस्कृति बर्बाद भएको छ। हाम्रो बुद्ध धर्म नासिएको छ अहिले धेरै, हाम्रा गुम्बा नासिएका छन्, माने नासिएका छन् यी होली वाइनहरूले गर्दाखेरि। अहिलेका यी धनमारा, ज्यानमारा, बनमारा भन्छु, हामी प्रमाण दिन्छौँ यो अफिमहरू, यो कम्युनिस्टधारी अफिमहरू, तिमीहरू धनमारा, ज्यानमारा, बनमारा हौ। पटक पटक भन्नेका कुरा हो। यिनका बाउले के गरे, यिनले के गरे, किन आक्रोश हामी बोक्दैछौँ? लड्दा लड्दै यिनी मरे, न यिनले दुई पैसा कमाए, न यिनले आरामले सुते। यिनले कति कमाए त? के यिनले लाउडा बेचे, के यिनले ओम्नी र तपाईँको शेर्पासँग मिलेर तपाईँको जग्गा गरे? अहिले चाहिँ बतास र पताससँग मिलेर पैसा कमाते यिनका सन्तानले। यिनले जोडिदिएका तपाईँको जमिनमा अहिले तपाईँको बालुवाटार बेचेर खान पाएको छ यो कम्युनिस्टहरूले, यो काङ्ग्रेसले नारायणहिटी बेच्न लागेको छ, भोलि पशुपति बेच्छ यिनीहरूले। यी डाकाहरू अफिम, तपाईँको अफिमहरू, यिनीहरू धर्मलाई अफिम भन्छन्, यो कम्युनिजमको चाहिँ अफिम हो यिनीहरू भन्दा। हेर्नुहोस्, पृथ्वीनारायण शाहले के चाहिँ गरेनन्। प्रधान सेनापतिहरूले बुझुन्, यिनले तपाईँको पृथ्वीनारायण शाहको फोटो ब्यारेकभित्र लुकाएर राखेर ठुला हुँदैन। नेपाली सेनाले माग्नु पर्यो बिदा, जन्म जयन्तीको दिनमा बिदा चाहिन्छ भन्न सक्नुपर्छ प्रधान सेनापति ज्यू सेनाहरू। तपाईँको ब्यारेकभित्रको पृथ्वीनारायण शाहको शालिग र फोटोले केही पनि नाप्दैन। यस्ता धनमारा, ज्यानमारा, बनमाराले तपाईँको क्रिसमसमा शनिबारको दिनमा बिदा भन्छ यसले। भोलिको दिनमा नेपाली सेनाले लो 4 शब्द लेखेर पठाओस् त, कुन चाहिँ माइकालालले दिँदो रहेछ यहाँ बिदा? यत्रो जनताले बिदा माग्न लागिरहेछ। जनताले तपाईँको स्याबासी भन्छ पृथ्वीनारायण शाहलाई। यी अफिमहरू, यी ज्यानमारा, धनमारा, यी बनमाराहरू पृथ्वीनारायण शाहलाई तपाईँको माटो मुनि गाडेर यो प्रचण्डे राजा भएर पृथ्वीनारायण शाहको चाहिँ इतिहास उनलाई उसको लेख्नु परेको छ, अहिले ओलीलाई लेख्नु परेको छ, यो माको कि माधव नेपाल होली वाइनलाई लेख्नु परेको छ। हेर्नुहोस् त यो देशमा अहिले कोही बोल्दैन। हेर्नुहोस्, अहिले 5जना जीवित प्रधान सेनापति सडकमा निस्कुन्, 4-5जना आइजिपी निस्कुन्, बोल्नु न राष्ट्रको लागि। त्यो भारतको पूर्व राष्ट्र तपाईँको जर्नलहरू कति देशको लागि बोल्छन्, कर्मचारी कति बोल्छ, हाम्रा कहाँ गए स्यालहरू? राजाको पालामा देश र नरेश भएर हामीलाई 4 घन्टा उभ्याएर भाषण दिनेहरू, राजा त खाए खाए, अब देश पनि यिनीहरूलाई मतलब छैन। आजको मुख्य उद्देश्य बडा महाराज पृथ्वीनारायण शाहको जन्म जयन्तीको नै हो। यो संस्था एउटा सामाजिक कार्यको लागि खडा गरेको रहेछ। यो संस्थामा आबद्ध परिवारहरूमा कसैको मृत्यु भएमा तपाईहरूको यो आफआफ्नो संस्कार अनुसारको आज क्रिया गर्ने एउटा राम्रो काम गर्ने एउटा संस्था पनि रहेछ। मैले अहिले कुरा जाने र त्यसको साथसाथै यसले एउटा राष्ट्रिय पर्वको लागि जुन आयोजना गरेको छ, यसको लागि म आयोजक वर्गलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। अब मैले सिधै म कार्यक्रममा प्रवेश गर्न चाहन्छु विषयमा। बडमहाराज पृथ्वीनारायण शाह जो यो नेपालको एउटा सिङ्गो नेपालको एउटा निर्माणकर्ताको अग्रणी हुनुहुन्थ्यो उहाँ। यो नेपाल 3500 4000 वर्ष अगाडिदेखि विशाल रहेको कुरा स्वदेशी विदेशी इतिहासमा प्रष्ट छ। कुनै पनि देश ठुलो हुन्छ, सानो हुन्छ, टुक्रन्छ, जोडन्छ, यो एउटा राजनीतिक कारणले हुन्छ। तपाईँ हामीलाई उदाहरण दिने हो भने यो भारत पनि एउटा 750 भन्दा बढी देश थियो त्यहाँ भारत। ब्रिटिसको एउटा प्रयासमा र पछि आफ्नै प्रयासमा पनि जोडियो यो। पछि गएर सोभियत सङ्घ कति देशमा टुक्रियो, युगोस्लाभिया कति देशमा टुक्रियो, अहिले भर्खरै सुडान भन्ने देश दक्षिणी सुडान भएर भर्खरै सबैभन्दा कान्छो उदाएको छ। यो नेपाल पनि बिचमा टुक्रियो, ठुलो भयो, सानो भयो र यो टुक्रिएको देशलाई फेरि ठुलो बनाइदिएको कारणले गर्दा पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्नुभयो भनेर हामीले इतिहास पढेका छौँ, लेखेका छौँ, लेखाइएको छ। हो, यहाँनिर आएर मैले पृथ्वीनारायण शाहको तपाईँको कार्यको वर्णन गर्नुभन्दा अगाडि यो देशमा एउटा अफिम पस्यो। अफिम भने तपाईँलाई थाहा छ, अलिकति सुरुमा खायो मिठो हुन्छ, खाँदै गयो तपाईँको चाहिँ हस हवास बुझ्छ। यो देशमा एउटा कम्युनिस्टका नामका तपाईँका माओ, लेनिन र तपाईँ मार्क्स भन्नेहरू छिरे यो देशमा, जसले धर्मलाई अफिम भने, तर यो देशका अफिम हुन् यिनीहरू। देशमा कहिले धर्म अफिम हुँदैन, राष्ट्र अफिम हुँदैन, हाम्रा इतिहास अफिम हुँदैन। तर यो अफिमका नाममा आएका यो मार्क्सवाद, लेनिनवाद, माओवाद, जसले गर्ने एउटा कुरा भन्ने अर्को कुरा। अहिले भर्खर यहाँ पछाडि एकजना आदरणीय लेडिज हुनुहुन्छ, उहाँबाट मैले सुनि यो देशका नेता कुरा चाहिँ तपाईँको हिमाल चढ्ने गर्छन्, त्यसलाई खाल्टो खनेर जमिन मुनि पुर्छन्। अहिले भर्खर उहाँले भन्नुभएको म उहाँको अगाडि बसेको थिएँ। हो, यो एउटा यो देशमा उन्मूलन गर्नुपर्ने कम्युनिजम, यो कम्युनिजम तपाईँहरू रिसाउनु होला, किन कम्युनिस्टलाई उन्मूलन गर्नुपर्छ भने जुन देशमा गरिब हुँदैन, जुन देशमा तपाईँको दासत्व हुँदैन, त्यहाँ कम्युनिस्ट बाँच्दैन। कम्युनिस्ट भनेको तपाईँको फोहोरको डङ्गुर हो, त्यहाँ झिङ्गा भन्कन्छ। यो कम्युनिजम भनेको झिङ्गा हो, गरिबी नभइकन झिङ्गा भन्कँदैन। त्यो भएको हुनाले यो देशमा बिफोर उन्मूलन भयो, चन्द्र शमशेरले दासत्व उन्मूलन गरे, सती प्रथा उन्मूलन गरे, यो देशमा यो कम्युनिजम उन्मूलन गर्नुपर्छ। त्यसपछि पृथ्वीनारायण शाहको इतिहास बच्छ यहाँ। यो देशको तपाईँको धर्म बच्छ, संस्कार बच्छ, संस्कृति बच्छ, तपाईँको मन्दिर बच्छ। यो देशमा मार्क्स भन्नेले के गर्यो, यो देशमा माओले के गर्यो, यो देशमा लेनिनले के गर्यो? लेनिन र माओको नाममा, मार्क्सको नाममा जन्मेको प्रचण्डे, बाबुराम, यिनले के गरे? खड्गप्रसाद ओलीले के गर्यो? हेर्नुहोस्, यो आक्रोश होइन, ठिक छ। इतिहास भनेको कालो हुन्छ, गोरो हुन्छ, खैरो हुन्छ। खैरो भनेको प्रमाणित हुन नसकेको कुरा हो, ब्ल्याक एन्ड व्हाइटमा हुन्छ इतिहास। प्रमाणित हुन कुरो ग्रे भन्छ, खैरो हुन्छ। तर यिनीहरूले इतिहास बोलेर मै ठुलो, मै जान्ने, मै सुन्ने, म नै नेपाल, I am the state भन्ने यी अफिमहरू यिनले गर्दा अहिले हाम्रो देशको इतिहास, हाम्रो धर्म, संस्कार, संस्कृति बर्बाद भएको छ। हाम्रो बुद्ध धर्म नासिएको छ अहिले धेरै। हाम्रा गुम्बा नासिएका छन्, माने नासिएका छन् यी होली वाइनहरूले गर्दाखेरि। अब मैले पृथ्वीनारायण शाहको विषयमा बोल्छु।
मित्रहरू, दिदीबहिनी, आमाहरू हो, यो देशमा थुप्रै राजा थिए, यो काठमाडौँ उपत्यकामा राजा थिए, झन्डै तपाईँको 60-70वटा राजा थिए। ती राजाहरूलाई किन बुद्धि आएन यो नेपाललाई ठुलो बनाऊ, एक बनाऊ भन्ने? किन त्यो एउटा गोर्खामा जन्मेको एउटा गरिब राज्य, सबभन्दा कान्छो राज्यलाई किन त्यो बुद्धि आयो? तिनी एउटा 19-20 वर्षको जवानलाई गोर्खा क्रस गरेर उनले कहाँदेखि कहाँ पुगेन, त्यो व्यक्तिलाई किन चाहिएको थियो नेपाल? अहिलेका यी धनमारा, ज्यानमारा, बनमारा भन्छु, हामी प्रमाण दिन्छौँ यो अफिमहरू, यो कम्युनिस्टधारी अफिमहरू, यिनीहरू धनमारा, ज्यानमारा, बनमारा हो। पटक पटक भन्नेका कुरा हो। यिनका बाउले के गरे, यिनले के गरे, किन आक्रोश हामी बोक्दैछौँ, किन हाम्रो इतिहास बिगारिन्छ? हो, त्यो पृथ्वीनारायण शाह भन्ने 20 वर्षे एउटा युवाले हेर्नुहोस्, पटक पटक लडाइँ गरेर नुवाकोटको लडाइँमा आफूले अगाडि लाएर लडाइँ लडेको छ। यहाँ इतिहास लेख्ने थापा बाँडे बस्नेतले कालु बाँडेले लड्यो रे, के बस्नेतले लड्यो रे, इतिहास मेचिएको छ, मिचिएको छ। होइन, पृथ्वीनारायण शाहले आफूले लडेका हुन् नुवाकोटको पहिलो लडाइँ। त्यसपछि 2 दिनपछि बेलकोट भनी नुवाकोट जिल्लामा पर्छ, त्यहाँ झन्डै काटेका थिए। कालु बाँडेलाई लिएर जाँदा कालु बाँडेले भागौँ भन्दाखेरि पृथ्वीनारायण शाहले तेरीमा काले तै भाग। हेर्नुहोस्, त्यहाँ आफैले तपाईँको दुश्मन मारेर उनले त्यहाँ बेलकोटको लडाइँ जिते। त्यसपछि गएर तपाईँको यो सिन्धुलीमा उसमा के अरे मकवानपुरको लडाइँमा तपाईँको यो मुसलमानहरू आउँछन्, त्यहाँ उनले आफ्नो युद्धको नेतृत्व गरेका छन्। त्यसपछि गएर 1824 सालमा अङ्ग्रेज आए एक बाहिनी फौज लिएर सिन्धुलीमा, उनी आफै त्यहीँ पुगेर युद्ध सञ्चालन गरेका छन्। तपाईँको काठमाडौँको किर्तिपुरमा पहिलो लडाइँमा उनी आफैले नेतृत्व गरे, जहाँ कालु पाँडे पनि गएका थिए। हो, अहिले इतिहासले पहिलो यसले लेख्यो, यसले गर्यो। हेर्नुहोस्, यस्तो तपाईँको बदमासी गरेको इतिहासमा। अर्को कुरा, सिन्धुलीको लडाइँमा मकवानपुरको नेतृत्वसँग लडाइँ लड्ने पृथ्वीनारायण शाह आफैले लडेका थिए, हामीसँग प्रमाण छ। त्यसको केही दिन पछाडि गएर हरिहरपुर गढी भन्ने छ अहिले, जुन अहिले सिन्धुली जिल्लामा पर्छ, त्यहाँ आफैले लडाइँ लडेका थिए। यस्ता सुरवीर एउटा सिपाही थिए यिनी। यिनीका 30-31 वर्षको यिनको राज्यमा यिनी 2 वर्ष तपाईँको गद्दीमा बसेका छैनन्। हेर्नुहोस्, 1801मा यिनले त्रिशुली काटेर अगाडि बढेका यिनी बहादुर सिपाही बढेका छन्, बढेका छन्, बढेका छन्, बढेका छन्। लड्दा लड्दै यिनी मरे। न यिनले 2 पैसा कमाए, न यिनले आरामले सुते। यिनले कति कमाए त? के यिनले लाउडा बेचे, के यिनले ओम्नी र तपाईँको शेर्पासँग मिलेर तपाईँको जग्गा गरे? अहिले चाहिँ बतास र पताससँग मिलेर पैसा कमाथे यिनका सन्तानले। यिनले छोडिदिएका तपाईँको जमिनमा अहिले तपाईँको बालुवाटार बेचेर खान पाएको छ यो कम्युनिस्टहरूले, यो काङ्ग्रेसले नारायणहिटी बेच्न लागेको छ, भोलि पशुपति बेच्छ यिनीहरूले। यी डाकाहरू अफिम, तपाईँको अफिमहरू, यिनीहरू धर्मलाई अफिम भन्छन्, यी कम्युनिजमको चाहिँ अफिम हो यिनीहरू भन्दा। हेर्नुहोस्, पृथ्वीनारायण शाहले के चाहिँ गरेनन्, यिनका सन्तानले के गरेनन्? त्यतिखेर यदि पृथ्वीनारायण शाह नजन्मेको हो भने कान्तिपुरको मल्ल राजा जयप्रकाशले ब्रिटिसलाई बोलाएर यो नेपाल ब्रिटिसलाई बुझाउन लागेको थियो। ब्रिटिसले 1824-25 नेपाललाई बेलायत बनाइ के अरे भारत बनाइदिन्थ्यो। तपाईँको मुसलमान आयो 1819मा सिन्धुली के अरे मकवानपुरमा मुसलमानले देश खान्थ्यो। यिनीहरूलाई ठोकेर हेर्नुहोस्, यो तपाईँको विदेशीलाई चाहिँ तपाईँको ठोकेर यो देश बचाउने, जङ्गलमा बसेर खट्टे सातु खाएर तपाईँको सिपाहीसँग लडेर हिँड्ने यो सिपाही थिए, यी महान सिपाही थिए। हेर्नुहोस्, कति लडाइँमा यिनले सैनिक नेतृत्व दिएका छन्। अहिलेका सेनापतिहरूले बुझुन् यो कुरा, प्रधान सेनापतिहरूले बुझुन्। यिनले तपाईँको पृथ्वीनारायण शाहको फोटो ब्यारेकभित्र लुकाएर राखेर ठुला हुँदैन। नेपाली सेनाले माग्नु पर्यो बिदा, जन्म जयन्तीको दिनमा बिदा चाहिन्छ भन्न सक्नुपर्छ। प्रधान सेनापति ज्यू सेनाहरू, तपाईँको ब्यारेकभित्रको पृथ्वीनारायण शाहको शालिग र फोटोले केही पनि नाप्दैन। यस्ता धनमारा, ज्यानमारा, बनमाराले तपाईँको क्रिसमसमा शनिबारको दिनमा बिदा भन्छ यसले। किन राष्ट्र निर्माताको बिदा माग्न सकिन्न? भोलिको दिनमा नेपाली सेनाले लो 4 शब्द लेखेर पठाओस् त, कुन चाहिँ माइकालालले दिँदो रहेछ यहाँ बिदा? यत्रो जनताले बिदा माग्न लागिरहेछ। जनताले तपाईँको स्याबासी भन्छ पृथ्वीनारायण शाहलाई। यी अफिमहरू, यी ज्यानमारा, धनमारा, यी बनमाराहरू पृथ्वीनारायण शाहलाई तपाईँको माटो मुनि गाडेर यो प्रचण्डे राजा भएर पृथ्वीनारायण शाहको चाहिँ इतिहास उनलाई उसको लेख्नु परेको छ, अहिले ओलीलाई लेख्नु परेको छ, यो मागको कि माधव नेपाल होली उहाँलाई लेख्नु परेको छ। हेर्नुहोस् त यो देशमा तपाईँको नि इतिहास लेख्नुहोस्, उहाँको पनि लेख्नुहोस्, सबको। हाम्रो इतिहास मार्न पाइँदैन। बाघको छालामा स्यालका रजाई। अहिले एकल जातीय तपाईँको सरकारले एकल जातीयहरूले जुन एउटा देश बर्बाद पारेका छन्, होसियार हेर्नुहोस्, यो 4 जात 36 वर्ण हो कि 4 वर्ण 36 जात, यो तपाईँ हामी सबैको एउटा हाम्रो योगदान रहेको छ यसमा। हो, नेपालको राज संस्थाले अगाडि लागेर नेतृत्व गर्यो। यहाँ दमाई, कामी, सोखल, दलित, तपाईँको जनजाति, क्षेत्री, बाहुन सबैको योगदान रहेको छ यो देशमा। म भन्छु अहिले पनि नेपाली सेना गुण काँडा र नुन काँडा नहुनुहोस् तपाईँहरू। यो देश यसरी चल्छ, यसरी चल्थ्यो। अस्ति राजा ज्ञानेन्द्र हुँदासम्म के थियो देशमा सेनाको अनुशासन? के भन्थ्यो राष्ट्रिय सुरक्षामा सेनाले? के भन्थ्यो भारतले अतिक्रमण गर्दा सेनाले के बोल्थ्यो? आज किन चुप छ? कहाँ छ राष्ट्रिय सुरक्षा परिषद? हामीलाई त लाज लाग्छ तपाईँहरूलाई देखेर। यिनै होइन अस्तिसम्म राजाको अगाडि हुँदाखेरि हामीलाई तपाईँका 4 घन्टा उभ्याएर देश र नरेशका कुरा गर्ने कहाँ गए ती पूर्व प्रधान सेनापतिहरू, जसलाई राजा ज्ञानेन्द्र र वीरेन्द्रले के के पति दिए, गाडी दिए, घर दिए, धन दिए, आज एक शब्द बोल्दैनन्। देश तपाईँको बर्बाद हुँदाखेरि हामीले केही मागेका छैनौँ। हो, यहाँ तपाईँ राजनीति गर्नुहोस्, तपाईँ जे हुन पनि छुट हुनुहुन्छ, म जे गर्नु, तर तपाईँको देश, मेरो देश, हाम्रो देशलाई तपाईँको अहिले यस्ता यो अफिमहरूले खान लाग्दा, विदेशी दलालहरूले खान लाग्दा अहिले कोही बोल्दैन। हेर्नुहोस्, अहिले 5जना जीवित प्रधान सेनापति सडकमा निस्कुन्, 4-5जना आइजिपी निस्कुन्, बोल्नु न राष्ट्रको लागि। त्यो भारतको पूर्व राष्ट्र तपाईँको जर्नलहरू कति देशको लागि बोल्छन्, कर्मचारी कति बोल्छ, हाम्रा कहाँ गए स्यालहरू? राजाको पालामा देश र नरेश भएर हामीलाई 4 घन्टा उभ्याएर भाषण दिनेहरू, राजा त खाए खाए, अब देश पनि यिनीहरूलाई मतलब छैन। मित्रहरू, यो आक्रोश छैन, हामी प्रमाण दिन्छौँ। अब मैले धेरै समय हेर्नु, पृथ्वीनारायण शाह एउटा 20 वर्षमा यिनीले त्रिशुली नदी तरेर, गोर्खाबाट तरेर यिनीले कहाँ पुगेन, टिस्टा भनेको तपाईँको सिक्किम पुगे। पश्चिममा यिनी सतौँ गरौँ दुनियाँ ठाउँमा यिनीहरूले चाहिँ विजय गरेका छन्। हो, त्यतापट्टि धेरै टिकेर। अर्को अन्तमा पूर्वका राई लिम्बू मित्रहरू, तपाईँहरूको किपट र चाहिँ त्यो कसले पृथ्वीनारायण शाहको सेनाले खोस्यो मारेको, यो मिथ्या कुरा हो। म कुनै पनि राई लिम्बू अथवा तपाईँहरूसँग बसेर म सही इतिहासमा छलफल गर्न सक्छु। मैले सिक्किमदेखि काङ्गडा फिजिकल्ली घुमेर राजु बस्नेत यहाँ समाजको आवाजको यहाँ हुनुहुन्छ, मैले युट्युब बनाएको छु। सिक्किम पुगे, हामीले गरेको दुधकोशी पूर्वको लडाइँ सिक्किमका लेप्चा सेनाहरूसँग गरेका हौँ एकीकरणको युद्धमा। हो, सिक्किमे सेनाभित्र त्यहाँ हाम्रा स्थानीय राई, लिम्बू, गुरुङ, मगर, क्षेत्री, बाहुन सबै थिए। जसरी अहिले ब्रिटिस आर्मीमा नेपाली छ, इन्डियन आर्मीमा नेपाली छ, अमेरिकन आर्मीमा नेपाली छ। हो, ल म प्रमाणको साथ बोल्छु। सिक्किमको इतिहास हेर्नुहोस्। सिक्किमको इतिहासमा पृथ्वीनारायण शाहभन्दा पहिला अरुण पूर्व सिक्किमसम्म उनीहरूको देशमा को नक्सा छ। मैले त्यहाँका प्रोफेसरसँग भेटेँ, त्यहाँका मन्त्रीहरूसँग भेटेँ, कार्कीहरू थिए, केसिबी चन्द्रबहादुर कार्की लगायत यो राजु पुगेको छ यहाँ छ। यहाँ हामीले हेर्दाखेरि उनीहरूको नक्सामा छ यो सबै।
हेर्नुहोस्, चैनपुर इलाम सबैमा हामीले लडेको, सिक्किमे लेप्चा फौजसँग लडेको हामी सिक्किमे फौजसँग लडेका हौँ, हामीले राई लिम्बूसँग लडेका होइनौँ। किपट प्रथा भनेको तपाईँको सेन राजाभन्दा अगाडिदेखि पाउने यो जग्गा दिने प्रथा थियो। यो भारतमा थियो, चाइनामा थियो, नेपालमा तपाईँको यताको शाहवंशहरूले बिर्ता भएर दिन्थे, उता लिम्बुवाङतिर किपट भनिन्थ्यो, त्यो योद्धाहरूलाई दिन्थ्यो अथवा कर्मचारीहरूलाई दिन्थ्यो। पृथ्वीनारायण शाहले त्यसलाई कन्टिन्युएसन गरेका हुन् भन्दा अहिले राजनीति गर्नलाई जनजातिको एउटा इतिहास, चुच्चे थेप्चेको नेप्टेको अर्को इतिहास, राई लिम्बू अर्को, यो this is the mistake. यो नेपाल गभर्मेन्टले राजनीतिक नेताहरूले चुनावमा भोट माग्नलाई इतिहास लडाएर, हामीलाई टुक्राएर, झुट्टा इतिहास लेखेर पढाएर अहिले बर्बादी गरिरहेछन्। सबभन्दा ठुलो दिगदारी यो प्रोफेसर डाक्टर लेख्ने इतिहास विभागका प्रोफेसरहरू, उपकुलपति कुलपतिहरू तिमीहरू कहाँ छौ? सत्य इतिहास किन खोज्दैनौ? हामीलाई एकतामा किन ल्याउँदैनौ? फटाइ गरेर अहिले जुन अन्तमा यो अहिले पृथ्वीनारायण शाहको तपाईँको एउटा छेद विच्छेद गराउनलाई यो कान्तिपुर पत्रिका, कान्तिपुर टेलिभिजन, त्यसपछि गएर यो सिकेलाल भन्ने एउटा टट्टु छ यो विदेशी दलाल, त्यसपछि राजेन्द्र महर्जन भन्ने छ यो उताको, यो किर्तिपुरतिरको होला, अर्को एउटा के यो वन्त भयो, यो प्रयुष वन्त के भने चार पाँचवटा, अनि एउटा के यो माओवादीको एउटा चार पाँचजना मिलेर एउटा जुन क्षति र क्षय गरेका छन्, तिमीहरूलाई धिक्कार छ, तिमीहरू विदेशी दलालहरू नमरिसुन्, तपाईँको 100 वर्ष जमिन पनि नमनिले रहन्छ। यी खाते पाते बन्दुक देखेर डराउनेहरू यिनका बाउले नसमाते न बाजेले समाते, यिनीहरू चाहिँ कलमले अहिले तोप पड्काएर पृथ्वीनारायण शाहलाई जुन तपाईँको गाली बेइज्जती गरिरहेछ, यी तपाईँका नामर्दहरू तिमीहरूलाई धिक्कार छ। अन्तमा फेरि पनि यो आयोजक वर्गलाई म सम्मान गर्छु, सलाम गर्छु। पृथ्वीनारायण शाह अमर रहनेछन्। यो नेपाल धरती रहन्जेल पृथ्वीनारायण शाह र यिनका वंशहरू, राजा श्री 5 महेन्द्र वीरेन्द्र, तपाईँको अन्तिम राजा ज्ञानेन्द्र समेत यिनको योगदान, यिनका वंशको योगदान यो नेपालको तपाईँको खोला नाला बगर सबैमा छ। हो, राजा सबै असल थिएनन्, सबै राजा खराब थिएनन्, तर हामीले गुणकाडा नुनकाडा हुनुहुन्न। मैले यति भन्दै बिदा मागे। जय नेपाल, जय राष्ट्रभूमि।
Audio Jungle.
समाजकाे आवाज.com।